कृत तत्साङ्गी कर्मणि पुराण गायत्री होम अतिरुद्री याग सहस्र योग याग कर्मणि कृतस्य होमन कर्मणि सदस्यीभूता नामाङ्किता यजमान ये प्रत्यक्ष संलग्न जो जो आइसकिएको छ, जसले नाम पूर्णाहुतिमा नाम लेखाउनु भएको छ, अप्रत्यक्ष आउन नसकेकाको सर्वे नामाङ्कित सबै नाम अङ्कित भएका सबैको नामबाट सामूहिक रूपेण ओम पूर्णाहुति तथा अस्मक जिल्ला राष्ट्र प्रमुख प्रशासनिक अङ्गका तथा रक्षा मण्डलका यथा यथा यथ स्थाने स्थितः अधिकृत परिवार सहितेन पूर्णाहुतिं होमयिष्यामहे। हरिः ओम। पाँचवटा मन्त्र हुन्छ, सबैले सुन्ने मात्रै अहिले है। हरि ओम। सदा सरस्वती मद्भूतं प्रियमिन्द्रस्य काम्यं शनिं मेधामया शिखगुंसा जं मेधां देवगण पितरस्तवासते तया मामद्मेधयाग्ने मेधाविनं कुरु स्वाहा। मेधां मे वरुणो ददातु मेधामग्नि प्रजापति मेधामिन्द्रस्तवायुश्च मेधां दाता ददातु मे स्वाहा। ॐ पूर्णादवि परापत सुपूर्णा पुनरापत वसनेव विक्रीडा बहाइथ मुर्गो शतक्रतो ब्रह्मन् इदं मे ब्रह्मं च क्षेत्रं चोवे श्रीमश्नुतां मयि देवा ददतु श्रियमुत्तमं तस्यै ते स्वाहा। शिरमा लगेर नुन भिजेर होमन गर्ने। अब अग्निको पूजा हात जोड्ने हो, पूजा गर्न सकिँदैन, हात जोड्ने है। ओम सक्नेले पञ्चामृत चढाइदिने। मेधोस्ते भिक्षी माही समिदासी तेजोसी तेजोमयि देई समभवती पृथिवी समुख समो सूर्य समो विश्वमिदं जगत् वैश्वानरं ज्योतिभूया संदेवो कामा विष्णवे स्वाहा। यो तीनचोटि होम्ने हो र हातमा लिएको भए आधा आधा गर्न हुँदैन, स्वाहा भने सबै होमन गर्नुपर्छ। त्यस कारणले हातमा लिँदा अप्ठ्यारो छ, भाँडा भए थोरै हुने है। अरू त्यस कारणले तीन पस्छ, तेस्रो पटकमा मात्रै हातमा लिनेहरूले होमन गर्ने है। हरि ओम अभ्यददामि समिधमग्नेर्व्रतपथे त्वयि व्रतं च सम्यञ्चौ चरत स संलोकं पुण्यं प्रगेयं यत्र देवा सहाग्निना स्वाहा। यथेन्द्रस्य वायुश्च सम्यञ्चौ चरत सः तल्लोकं पुण्यं प्रगेयं देवा सहाग्निना स्वाहा।
कस्तो टालो समात्नु भएको, किन समात्यो?
येन तृप्यन्ति देवताः पूर्णाहुत्यै नमो नमः। नमो। सदा गौदान भनेर लेखिएको हुन्छ, यहाँ गौदान भनेर त्यसै गरियो नामै जान्छ। ओम गर्दा भव्य नमः, सुरभ्यै नमः। अन्नदान, सिद्धदान, यहाँका
पर्छ के
अन्नदानम।
मनसा कल्पितानितः यथा मास तण्डुल अन्य यथा यथा सिद्धान्नं सम्प्रददे। अब हो अर्को हो। ल अब एउटा क्षेत्रपाललाई बोलाउनु। आज यो हवन चलिरहन्छ। यो आफ्नो आफ्नो शिरमा चाहिँ नयाँ। अर्को कुरा, यो शिरमा समस्त दुर्दोषहरू भएका जे जे छन् यो शिरमा उतारेर आफ्ना देव पितृहरूलाई 7 दुनी अझै नभएर 21 कुल सबैलाई तारण गर्ने मन्त्र हो यो। त्यस कारणले आफ्नो शिरमा ढोगेर अग्नि देवता भन्दा कुनै ठुलो देव हुँदैनन्। त्यसैले उहाँको चाहिँ चरणमा हामी आएका छौँ र सावधानीसँग एक्लै आएकालाई घुचेटिँदा यति ठुलो अप्ठ्यारो छ। त्यसैले सही गरेर अब यहाँ गरिएका जति सबै दुई कदम बाहिर हिँडेर बाहिर निस्किनुपर्छ। हो, नयाँ अब फेरि नयाँ ग्रुपलाई यहाँ समूहलाई यहाँ ल्याउनु पर्ने हुँदा सबै बाहिर हो। बोलिए अखण्ड दीप ज्योति भगवानको, विघ्नहर्ता गणराजको, वरुणादि देवहरूको, राष्ट्रले पशुपतिनाथ भगवानको।
अब सबैले एउटा उद्घोष, हाम्रो राष्ट्रिय उद्घोष छ, कतै कुनामा हराए जस्तो लाग्थ्यो, त्यो उद्घोष म गर्छु, सबैले साथ दिने। आफूसँग जति शक्ति छ, हिजो प्रसाद लिएको शक्ति सबै निकाल्ने। जय जय गोरख, जय जय गोरख, जय जय गोरख, आगे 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 आगे, जय जय गोरख, जय जय गोरख, जय जय गोरख, अलख निरञ्जन। यही उद्घोषका साथ यो राष्ट्र एकीकरण भएको थियो, सबैले स्मरण गर्ने र सनातन संस्कृति परम्परा र मूल्य मान्यता रक्षाका लागि, गौ रक्षाका लागि अब हामीले गर्नुपर्ने कार्य श्रेष्ठनाथ गुरुबाट आदेश हुँदैछ।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो गोरक्षनाथ मन्त्रद्वारा बीज गोरखनाथको बीज मन्त्रद्वारा गरिएको 1.25 करोड मन्त्र जाप, 1.25 करोड हवन आहुति र सहस्र चण्डी, अतिरुद्री र गायत्री मन्त्रद्वारा लक्ष्मी होमको पूर्णाहुतिको साथै यो राष्ट्रको कल्याणार्थ, प्रत्येक चराचर जगतको कल्याणार्थ गरिएको यो हवनको पूर्णाहुति हुँदैछ, भएको छ। र यस्तो पूर्णता सदा सदा रहिरहोस्, कल्प कल्पान्तमा रहिरहोस्। हाम्रो यहाँ जमघट हुनुभएका दाजुभाइ, आमा बाबु, दिदीबहिनी सहित समग्र देश विदेशबाट हेरिरहनुभएका, देखिरहनुभएका समस्त जगतका ओमकार परिवार, मानव परिवार को कल्याणार्थ गरिएको यो हवनको पूर्णाहुति हुँदैछ। यसैको साथमा गोरक्ष सेना को उद्घोष गरिएको छ। गोरक्ष सेनाका सेनापति प्रेमनिधि भारद्वाजलाई हामीले प्रस्ताव गरिएको छ र यहाँ सबैले यो समर्थन गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
जय जय गोरख, जय जय गोरख। अब अहिले हवन कुण्डभित्र भएर पूर्णाहुतिमा भाग लिनुभएका सबैजनालाई कृपया अब बाहिर बसिदिनु होला र बाहिर रहनुभएका भक्तहरूलाई पनि यो पूर्णाहुतिमा सहभागी हुने अवसर मिलाउनका लागि स्वयंसेवकको भूमिका गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोसले पूर्णाहुतिमा सहभागी हुनुभयो। अब तपाईँहरू बाहिर गइदिनु होला र बाहिर भएकालाई भित्र आउने अवसर प्रदान गर्नुहोला। यज्ञ कुण्डको विभूति लगाउने अवसर केही घन्टापछि आउनेछ। केही घन्टा हामी धैर्य धारण गर्नुपर्छ। अग्नि अत्यन्तै उग्र छ त्यतिखेर हवन कुण्डमा, त्यसैले हामी केही समय अरू थप प्रतीक्षा गर्नेछौँ र आज यज्ञ कुण्डको विभूति लिएर जान पाइने छैन, तर त्यो विभूति लगाउने अवसरका लागि हामी प्रयास गर्नेछौँ। केही समयपछि हामी केही घन्टापछि हामी विभूति निकाल्नेछौँ। अहिलेलाई भने कार्यक्रमका उद्घोषक सञ्चालक हिरालाल
यहाँबाट प्रस्तुत गर्नेछौँ। हजुरहरू सबै अघि जसरी यहाँ हाम्रा स्वयंसेवकजीहरूले त्यो व्यवस्थापन गर्नुभएको थियो, त्यो व्यवस्थापनलाई नखलबल्याइकन त्यो व्यवस्थापन अनुसार नै बसिदिन हुनको लागि म सबै श्रद्धालुहरू समक्ष नमन गर्दछु। एकैछिनमा हामी औपचारिक कार्यक्रममा प्रवेश गर्नेछौँ। यहाँ हामीले आज 61 दिनसम्म गोरक्ष बीज मन्त्रद्वारा हवन गरिएको यो विभूति पनि हाम्रा गुरुदेवहरूले एकछिनमा हाम्रा सबै श्रद्धालुहरूको लागि त्यहीँ लगाउन आउनुहुनेछ। हजुरहरू धैर्य धारण गरेर बस्नुहोला। जो यहाँ विशिष्ट पाहुनाहरूको लागि व्यवस्था हुन्छ, यहाँ आउने सर्वसाधारण भक्तको लागि पनि त्यही व्यवस्था हुनेछ। तसर्थ मैले पाउँदिनँ कि मसम्म विभूति आउँदैन कि भनेर कोही पनि सशङ्कित नभइदिनु होला, चिन्ता नगरिदिनु होला।
हस् महाराज, जय काली महाराज। म त अघि आइसकेँ महाराज।
आज हामीले 61 दिनको यो बागेश्वरी धाममा हामी सबै नेपालीका कुलदेव प्रमुख देव गुरु गोरक्षनाथ को बीज मन्त्रद्वारा राष्ट्रगुरु योगी नरहरिनाथ ज्यूको संकल्पमा नाथ परम्पराका शिखर पुरुष परम श्रद्धेय परम वन्दनीय गुरुदेव श्रीनाथ गुरुदेवको प्रमुख संरक्षकत्वमा यज्ञ आचार्य श्रद्धेय पण्डित नारायण प्रसाद पोखरेलको आचार्यत्वमा हाम्रा प्रेमनिधि भारद्वाजजी, कैलाश कोइरालाजी र सीता कणेलजीको कर्तृत्वमा हाम्रा यहाँ वरणीय ब्राह्मण देवहरूले अति निष्ठा, अति प्रेम र अति भक्ति भावले जुन यो होम को ऐतिहासिक काम सुसम्पन्न गर्नुभएको छ, हामी भाग्यमानी छौँ, यस कार्यक्रमको साक्षी बन्न पाएका छौँ। देशका विभिन्न ठाउँबाट विशेष छिटो गाइहाल्नु क्या, यही गर्नुहुन्छ र अन्त छिटो।
हाम्रो मौलिक कता तिर गयो, मूलस्थली हो कता, भाषा कौशल संस्कृत कला आदर्श शैली कता, जसमा छन् थरका थला तलौँका थारुङ्ग सोरी भयो, जेठो वेद हिमाल सकलको कैलाश साक्षी छ यो। केजी ब्राह्मण व्यापक ज्ञानमा तेजीहरू हुन् जिल्ला शिक्षक, क्षेत्रीय अस्त्र मिरेमा बनुन् राम्रा सदा रक्षक, गाई।
ज्ञान समान दूत गहने गगन बलिया घुँघरू र साँडे बलि घोडा बाइन सरी सुशील दृष्टि नारी पुरन्दी बरी। आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर आँखा बन्द भए कला कुटी गए यही लाग्छ मनमा पिर। फालौँ जाल पराई के मन्त्री जगतमा गरी। हाम्रै आफ्नै संस्कृतिमा लडौँ सब मिली आयो कौलीले भयो परीक्षा गरी। जोगी नारायण गुरुले यसका भाइ
जय जय काली।